कसले भन्यो मलाई तिमीले? कसले भन्यो त्यो कुरा?
त्यो मिसिन त्यहाँ
बाँच्न नपाऊ, हेर्नु छातीमा हात राखेर भन्छु म। बाँच्न नपाऊ त्यस्तो कुरा गरेको भए।
इमान्दारी मान्छे हो भने यत्रो सबै ठाउँ
यतिखेर हामी नागरिक अनुगमनको क्रममा क्रसर उद्योगले यसरी डाइरेक्ट जुन वासिङ गरेको पानी नदीमा मिसाइरहेको अवस्था छ। यता यति सफा पानी छ, यता यति फोहोर पानी छ। यसरी चाहिँ पानी यसरी मिसाएको अवस्था छ। यसरी लेदो पानी बगाइरहेको छ। यो बनदेवी क्रसर उद्योगको जुन वासिङ बाल्ला वासिङ गरेपछि सिधै नदीमा उहाँले पठाउने गर्छ र नदीमा यसरी पठाउनुहुन्न भनिछ। नदी यसरी फोहोर गरिरहेको अवस्था छ।
व्यवसाय त हामीले पटक पटक भनेकै हो।
हजुर।
नसुन्ने कारणमा आज आइपुग्यो।
एक वर्ष भइसक्यो।
एक वर्षै भइसक्यो।
एक वर्षदेखि नै तपाईँहरू यो उहाँहरूलाई गरिराख्नु भएको, के अरे अनुरोध गरिराख्नु भएको, तर पनि उहाँले काम गर्नु छोड्नु भएको छैन।
सिन्धुपाल्चोक जिल्लामा गएर होइन, सिडिओ कार्यालय गएर त्यहाँबाट यो व्यवसाय त गर्नुपर्छ, तर यो हामीले अहिले मात्र होइन, योभन्दा एक वर्ष अगाडि सिडिओ कार्यालयसम्म बुझेर सबै कुरो कागजमा दिएर यो एकदम अव्यवस्थित तरिकाले यो क्रसरहरू चलिरहेछ।
हजुर, हजुर हजुर हजुर
अब यसको विषयमा हामीले यो हिलोहरू छन्, बगेको पानीहरू कतै स्टक गरेर रातको समय के गरेर उहाँहरू पनि व्यवसाय नरहने गरी यो गर्नुपर्छ भन्ने सिडिओ कार्यालय धेरै ठाउँमा हामी गइसक्यो, तर उहाँहरूको के छ भने यो देश नेपाल हो, पैसाले सबै चलेको हुन्छ।
हजुर, हजुर
हामीले माथि हामी स्थानीय जनता गर्नुहोस्, तर उहाँहरूले सुनवाई गर्नुहुन्न। अब यहाँबाट क्रसरवालालाई यस्तो स्थानीय यसरी आउँदैछ भने उहाँहरू कन्ट्याक्ट पनि अगाडि हुन्छ। हामी आउनुभन्दा अगाडि क्रसर यसरी बन्द देख्नुभयो नि त, सबै बन्द गर्छ, लिङ्क माथिदेखि हो।
वर्ष पनि आयौँ, तल सुझाव दिन व्यवस्थित गरौँ भनेर सुझाव पनि आयौँ। हामी लगभग जिल्ला प्रशासन पनि गयौँ, जिल्ला प्रशासनबाट पनि चिठी दियौँ। जिल्ला प्रशासनले तपाईँ हरेक गाउँपालिकादेखि नगरपालिकादेखि कसैलाई पनि चिठी दियो, हो किन बुझ्यो होइन? नदिएपछि अब वास्तविक रूपमा फेरि पनि एक वर्षपछि तपाईँहरूलाई सम्झाउन आएको कारण चाहिँ के भने धम्की दिन होइन, तर्साउनु होइन, तपाईँको व्यवसाय व्यवस्थित होस् भनेर आएको। त्यो मात्रै पनि होइन, यो खोला भनेको अहिले 2020 भिजिट 2020 छ। यो खोलाबाट धेरै पर्यटकहरू जाँदैछ, यो खोलाको पर्यटकहरू आउँदैछ होइन। यस्तो खोलामा विदेशीले राफ्टिङ गर्छ भन्नु त? यो भनेको मान्छेको जीवनसँग सरोकार छ। यहाँ माछा कति तपाईँको व्यवस्थित
लिखित गराउनु
चल्दैन साइन अहिले आएर गरिदिनुहुन्छ, त्यहाँ हजुरहरूलाई भेट्छु नै भन्नुभएको छ।
बाटोमा त हिँड्छ नि।
होइन, यहाँ त एउटा यहाँ सरसफाइ गर्ने हामीले हिजो बेलुका तल
बन्द गर्नुहोस्, खोले पनि अपने घटना घटना फेरि यहाँ सिधा
आलमै लाग्छ।
प्रतिले त खिचेको उहाँको
हेरौँ न, हेरौँ
तलको छ,
अहिले जान नि सकिन्छ, तर त्यहाँ हिजो सफा गरेर त्यो आलमा सिधै हालेको छ।
तपाईँको
डाइरेक्ट खोलामा छ, डाइरेक्ट खोलामा छ। म हेरेर आएको, हामी सबैजना हेरेर आएको।
पुरै छ, सिधै छ, डाइरेक्ट खोलामा त सफा गरेर राति आएको त्यहाँ
डाइरेक्ट छ। हेरौँ न फेरि हेरेर
भरे खिचेर ल्याएको नि भिडियो सबै।
त्यस्तो हुँदैन।
डाइरेक्ट
यो अन्याय यो तपाईँलाई यो सम्झाउनु बुझाउन अर्को पटक आउने बेलामा फेरि के हुन्छ हेर्नु के हुन्छ हेर्नु होला।
बन्द गरिदिनु अहिले। व्यवसाय नगर्नु भनेको
मर्यादित बनाएर आफ्नो व्यवसाय गरौँ के, उहाँहरूको व्यवसायको विरोधी होइन नि।
हामी उल्टेर आउँछौँ, त्यतिखेर
अहिले त कसो तपाईँको बन्द छ, पानी जानै जाँदैन।
पानी त आइरहेछ,
पानी
भर्खर हामी यत्र मान्छेले भिडियो खिचेर लिएर आएको छ, यहाँ कस्तो
नगरेको पानी फेरि सङ्लो हुन्छ नि फेरि।
भर्खर बन्द गरेँ नि, हजुरहरूले अगाडि बन्द गरेँ।
बन्द
बन्दै नि फेरि बन्दै हो, बन्दै हो नि फेरि।
हाम्रो आलमै हालेको छ, आलमै पानी आलमै
आलमै छ होइन भने खोलामा छ। हेरौँ न खोलामा
मान्छेले हेरेर आएको छ।
आल तपाईँको आल चाहिँ आलै हो, तर आल पुगेर भरिएर आलबाट माथि माथिबाट गएको छ के, यसरी बुझ्नुहोस्। आल चाहिँ आलै हो होइन, आलबाट भरिएर माथि माथिबाट तल गएको छ के तपाईँको। अनि कसरी हुन्छ?
2 घन्टापछि हामी आउँछ यहाँ।
होइन, 2 घन्टापछि आउनुहोस्, उहाँ आइपुग्नुहुन्छ। अनि यहाँ सुन्नु न, एउटा रिक्वेस्ट के भने अब आज आउनुभयो, सबैलाई रिक्वेस्ट, अब सबै चलिरहेको छ, म अहिले चलाउँछु होइन।
मिल्दैन। फेरि चलाउनु चलाउने, आउने पनि चलाउने, फेरि सबै बन्द हो, यो मात्रै होइन, सबै बन्द हो।
तपाईँ अहिले
वासिङ नचलाइकन चलाउन मिल्यो फेरि।
त्यसरी मिल्दैन यहाँ।
नमिले।
हामी तत्काल रूपमा न्युज कभर त गर्दैनौँ।
गर्छ पनि होला, पत्रकारले खिच्यो के गर्छ, तत्काल रूपमा बन्द गर्नु पर्यो। जनतालाई दुःख दिनु भएन, जनतालाई धमिलो पानीमा खुवाएर मृत्युसम्म गर्नु भएन, मान्छे मार्नु पाएन कसैले। व्यवस्थित गर्नुहोस्, कमाउनुहोस्, त्यही हो हाम्रो भनाइ। स्थानीय जनताले अब व्यवस्थित दुःख पाउनु पर्दैन।
दाइले अब भिडियो हेरिहाल्नुभयो, यहाँ नागरिक अनुगमनको क्रममा साथीहरू हुनुहुन्छ, जसरी दोलालघाटमा दुःख पाएर आइराख्नु भएको छ, नागरिकले चाहिँ बाँच्न पाउने अधिकार पनि वञ्चित हुने टोली चाहिँ खोलामा चाहिँ किन हालिदिनु भएको थियो?
अब यो चाहिँ वास्तवमा अब ठाउँ परिवेश अनुकूल नमिलेर नै हो।
अनि पोहोर पनि तपाईँहरूलाई अनुगमन क्रममा पटक पटक भन्नुभएको थियो नि यो बन्द गर्नुहोस् भनेर।
अब पोहोर चाहिँ मलाई त खासै थाहा भएन, खासै थाहा।
पोहोर पनि अनुगमन क्रममा आउँदा यस्तै थियो, अब नदीमा पानी बगाइरहनु भएको छ। अनि यो त मर्यादित व्यवसाय त भएन नि, जस्तै जलचर प्राणी मरिरहेको छ, तलतिर तपाईँको चाहिँ होटल व्यवसाय डुबिरहेको छ, पर्यटन वर्ष 2020 मनाउने क्रममा अनि यस्तोमा त राफ्टिङ आउँदैन होला विदेशीहरू।
हजुर, अब म चाहिँ अब
अनि यो चाहिँ कहिलेसम्म व्यवस्थित गर्नुहुन्छ तपाईँहरूले? अब
हाम्रो अब 27 गतेबाट त हाम्रो पर्यटन वर्षको सुरुवात छ दोलालघाटबाट।
हजुर
यो कहिलेसम्म व्यवस्थित गर्नुहुन्छ तपाईँले?
हाम्रो 27 गते
अब दाजु आउँदै हुनुहुन्छ, उहाँको अब हामीले पनि हाम्रो खुसीले चाहिँ यो अब गर्न पाउने होइन, उहाँहरूले पनि निर्देशन दिनु पर्यो भने मतलब
हजुर, यो जुन क्रसर उद्योग सञ्चालन गर्ने क्रममा त तपाईँको नि यो तपाईँ के अरे व्यवस्थित गर्नुपर्छ भने त उद्योग दर्तामै गरेर आउनु भएको छ तपाईँले, अनि त्यो उद्योग दर्ताको नियम नै उल्लङ्घन गर्नुभयो नि तपाईँले त फेरि।
अब यो परिवेशले गर्दाखेरि वास्तवमा हुनु चाहिँ गएको हो।
ए
होइन, अब हामी सीमित मान्छे आएको छौँ, प्रतिनिधि भएर आएको छौँ होइन, वडा अध्यक्ष पनि आएको छ, पत्रकार आएको छ, पनि आएको छौँ। अर्को पटक आउने बेलामा हामी बजार सब उल्टेर आउँछौँ, त्यतिखेर चाहिँ तोडफोड हुन्छ नि ग्यारेन्टी। हामीले एउटा तपाईँलाई यो चेतावनी भनौँ अथवा के भनौँ, तपाईँ त्यसरी बुझ्नुहोस् न। सभ्य भाषामा सुझाव
होइन, काम नगर्नु भनेकै छैन नि, खोलामा त्यसरी नहाल्नु, सिधिहाल्यो नि।
कमाउनुहोस्। हाम्रो पनि छ, अब प्रश्न हाम्रो पनि छ त होइन, हामीले पनि त पेस गरेका छौँ नि त होइन। जनता मार्न त पाउँदैन, तपाईँहरू कमाएर खाने अनि जनता चाहिँ पोषण खाने त मिलेन नि। यो त नियम त सबैलाई लागु हुन्छ होला होइन, त्यसरी त मिल्दैन। त्यो तत्काल तपाईँहरू यो गर्नुहोस्, तत्कालै त्यो नहुनेछ यो चाहिँ बन्द हुन्छ, खोल्न पाइँदैन। तर यो हाम्रो सुझाव हो तपाईँलाई, हामीले भनेका छौँ, अटेर गर्नुभयो भने अर्को पटक आउने बेलामा सम्पूर्ण द्वारवासीहरू आएर तपाईँको तोडफोड हुन्छ, गर्छु पनि, फेरि गर्छु पनि। त्यतिखेर प्रशासन आउँदो रहेछ, को आउँदो रहेछ, हामी भिड्न पनि तयार छौँ, फेरि भिड्छु फेरि, ल अब चाहिँ भिड्छु ल, ग्यारेन्टी हान्छु, अब त फरकै पर्दैन। किन यत्रो अन्याय गर्न पाइन्छ भने पाइन्छ, त्यसो गरेर पाइन्छ। सोरै सुकिसक्यो यार, ल कति बोल्नु, गर्नुहोस् राम्रोसँग गर्नुहोस्, नियमअनुसार गर्नुहोस्। नियम त छँदै छैन, ती जङ्गल छ होइन, त्यो त छँदै छैन होइन।
मापदण्ड त निश्चित त्यो मापदण्डलाई पनि
प्रदूषण नरोक्नुहोस् भने हो कि, प्रदूषण मात्र रोक्नुहोस् होइन, यति गरेर गाह्रो पनि छैन।
यतिखेर गोविन्द दाईसँग कुरा गर्नु, धमिलो पानी मिसाएको छ, यसरी चाहिँ यो मानवीय प्रदूषण पनि भइरहेको छ खोलाको। यति बेला हामीले यो एकदमै धमिलो पानी। यतिखेर वडा अध्यक्ष हुनुहुन्छ मण्डन देवपुरको, उहाँसँग कुराकानी गर्ने क्रममा छु गोविन्द पराजुली।
अब हामीले मात्रै भनेर नहुँदो रहेछ, यो मलाई लाग्छ यो सरकारकै माथिल्लो संयन्त्रबाटदेखि नै यो मिलिमतोबाट सञ्चालन भएको जस्तो लाग्छ।
हजुर हजुर
अब यो स्थानीय लेभलबाट जनप्रतिनिधिकोबाट मात्रै भन्दा पनि स्थानीय लेभलका बासिन्दाहरू जनताहरू नै सबै मिलेर यसलाई चाहिँ आन्दोलनको रूपमा चाहिँ गएर बन्द गर्ने, हडताल गर्ने नगरिकन यसको समस्या समाधान हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर हजुर हजुर। यसले चाहिँ यो नदीलाई कुरूप बनाएको र प्राकृतिक नदी दोहन भएको हामीले अनुमान लगाएका छौँ। यतिखेर एकजना नागरिक अभियन्ता र काभ्रे एकीकृत विकास समाजका अध्यक्ष अनिल बुढाथोकी सरसँग।
यो चाहिँ वास्तवमा विकासको क्रममा विनाशहरू निम्त्याइरहेको छौँ र हामी एउटा मानव जाति र मानव सभ्यताकै एउटा चाहिँ जुन परम्परा छ त्यसलाई चाहिँ तोड्दैछ।
हजुर
यसले चाहिँ विकास होइन, हाम्रो समाज र सामाजिक संरचनाहरूलाई भत्काइरहेको छ।
हजुर
यसतर्फ हामीले सचेत भएनौँ भने यस्ता खोला नालाहरूले भोलि बाढी पहिरो आउने, समाजै विकास के अरे समाप्त हुने स्थिति रहेको छ।
हजुर हजुर
त्यसकारण यो देख्दा देख्दा हामीले छाँगाहरू देखिरहेका छौँ। यसले चाहिँ वास्तवमै एउटा सुनकोसीको नदीको जुन पवित्र पानीको जुन जे कुरा हुनुपर्ने थियो त्यो कुरालाई चाहिँ आज वातावरणीय रूपले चाहिँ यसलाई विनाश बनाएको छ र यस्ता कुराहरू तत्काल हामी नागरिक समाजहरूले रोक्न सकेनौँ भने यसले भयावह स्थिति ल्याउँछ र सामाजिक रूपमा र समाजकै विकासको लागि चाहिँ भन्दा पनि विनाशतिर चाहिँ समाज अघि बढ्नेछ र यसलाई हामीले तुरन्त रोक्नुपर्छ र यसको लागि सबै सङ्घ संस्थाहरू जस्तो एउटा काभ्रे एकीकृत विकास समाजको अध्यक्षको हैसियतले मैले र अरू सबै सङ्घ संस्थाहरू र
हजुर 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 हजुर।
त्यस्तो तिनीहरूले पागल कसले भन्यो मलाई तिमीले? कसले भन्यो तँ?
नत्र त्यो सुन्याउनु भर्खर
कसले भन्यो त्यो कुरा? बाँच्न नपाऊ, हेर्नु छातीमा हात राखेर भन्छु म बाँच्न नपाऊ त्यस्तो कुरा गरेको भए।
नत्र तपाईँ यदि इमान्दारी मान्छे हो भने यत्रो सबै ठाउँ बन्द गरेछ सबैलाई, अनि तपाईँले जबरजस्ती किन चलाउने?
त्योमा होइन, त्यहाँ उपमेयरको अगाडि दोलालको अगाडि उसो भनेको छ यसले, म उपमेयर राखेर कुरा गर्छु।
ल सोध्नुहोस् न, सोध्नु न,
भनेको छ भने
त्यो उपमेयर बसेर कुरा
ल बसेर कुरा गरौँ न। के मैले बोलेको कुरा होइन त?
तपाईँको व्यवसाय सञ्चालन गर्नुहुन्छ राम्रो, त्यो
मैले त्यस्तो भनेको छैन।
यसले भनेको होइन?
उसले गर्नुहोस् होइन, तर एउटा कुरो के भने नदीमा त्यो उ गरेर त्यस्तो गर्ने काम चाहिँ
होइन,
मैले त्यस्तो गरेको छैन हजुर।
तिमीले पेल्ने हो भने
होइन,
सबै किनिरहेको छ,
सबै किनिरहेको छ।
कुरा गरेर मैले चल्छु।
यहाँ चलाउनै पाउँदै पाउँदैन त।
मैले कुरा राखेको छु।
थाहा छैन को डन यहाँ को छ, कति
अब त्यो उपमेयर बसेर तपाईँसँग एकचोटि कुरा गर्नुपर्ने छ होइन? तपाईँको गाडीमा एकचोटि चढेर गएको
हो, मैले लगाएँ हुँ।
तपाईँ नचिने आऊ, उपमेयरमा नचिने आऊ।
मैले चिने, हेर्नुहोस्, ऊ हाम्रो उहाँ भाइले रोकेर हालिदिएको हुँदैन, किनभने मैले त्यस्तो भनेको छु भने हेर्नुहोस्, म त्यसको भागीदार हुन चाहन्छु।
यसले भने
मैले तपाईँहरूलाई हेरेर कुरा गरेको छैन। यी भाइ हुनुहुन्छ, उहाँले रोकेर हालिदियो। ल म ए भाइ मलाई बोलाउनुहोस्, म आउँछु।
तिमी पनि त्यो बाटो सेक्रेटरी
तपाईँहरूले देखाएको छ नि।
अब तपाईँले अब चलाउनु त अहिले भयो, देखेँ त्यो फोहोर क्लिनिफाई सफा पानी खोलामा आउँछ कि के हिसाबले चलाउनु?
त्यही यहाँ जाउँ न।
मेरो अनुरोध मैले हजुरहरूलाई झुट कुरो बोल्दिनँ। मैले बोलेँ भने मेरो मुखमा
अहिले भनेर अहिले भर्खर त्यो नाटक मात्र
मेरो मुखमा थुक्नु तपाईँहरूले फकाएर।
भोलि बजार सब उल्टी आउँदैछन् फेरि। भोलि फेरि मेसिन सबै हुन्छ नि। यो दुलारको मान्छे
म बेलुका सफा गर्छु। मलाई के छ भन्नुहोस् त, मेसिन छ, मैले उतार्नु पर्ने होइन। एक दिन सफा गर्ने भने दाइ 2 दिन पानी जाँदैन, पानी यो 2 दिन भर्दैन यो। ल दाइले भोलि बिहान आएर हेर्नुहोस्, आज मैले दिनभरि, आज दिनभरि चलाएर भोलि बेलुका पनि त्यो पानी भर्दैन।
सबै पेलले हेपा गर्ने
सबै हो। मैले अघि मैले हेर्नुहोस् यहाँ अघि नै
मान्छेले कतिसम्म गर्नुहुन्छ? यसरी बन्द
भन्नु भने अहिले गाली खाएँ म खाने।
अहिले चाहिँ यस्तो हो है, हामी चौतारा आउन्जेलसम्म बन्द थियो, सफा गरिसक्यो।
सबै
हामी यहाँ बगर झऱ्यौँ, मिसिन पनि अनि चलाउनु
यस्तो भनेछ, सिडिओ डिएसपी सबै हामीले किनिसकेको छ। यो स्थानीयले केही पनि गर्न सक्दैन भन्ने भ्रम चाहिँ यो क्रसरको मालिकको छ होइन। यो एकदम 100% हो। तपाईँ बुढो मान्छे हुनुहुन्छ, तपाईँले सम्मान गर्छ, मान्छु, व्यवसाय गर्नु,
तर
यसरी सबैले यसरी हेर्नुहोस्, दोलालघाट बजार यसरी हाम्रो ठुलो योगदान छ,
हाम्रो होटेल सबै कुरा छ त। हामी व्यवसाय होइन, व्यवसाय हो। हामीले के अहिले गर भन्छु, नगर
गाली खाए मैले खाने।
तर जसले जे भने नि होइन, यो अहिले क्रसरमा हेरेको मध्येमा यसको चाहिँ अलिक छ है, छ।
मैले ए बुढो कुरालाई यो किनभने मैले
होइन, हेरेको त हामीले भन्नुपर्ने कुरो माथि अलिक ठुलो बनाउनु भयो र अब अझै एउटा त्यहाँतिर भयो भने अझ राम्रो।
हो त। त्यहाँ छो बनाएको हेर्नुहोस्, तपाईँसँग कुरा जानै सकेन मेसिन सकेन। मैले त तपाईँहरूलाई देखाउने आँखामा चाहिँ छारो हाल्ने कुरा मैले बनाएको छु। त्यो योभन्दा माथिको जग्गा जम्मै मेरो हो। मैले बनाएको मेरो मेसिनै ओर्लिन सकेन, बनाएको छु।
अघि चाहिँ यहाँबाट
बनाएको छु दाइ, जानै सकेन।
अघि नै यहाँबाट गाह्रो छ कि त्यो अघि नै हेरेको चाहिँ हामीले
यहाँ आउँछ, त्यहाँबाट ओभरफ्लो भएर गएको
धेरै हो, हामी सहेर बसेर मात्रै हो।
होइन, म यो दिनकै म
टुटिसकेपछि चाहिँ के हुन्छ बुढो पाका हो होइन। तपाईँहरू व्यवसाय राम्रो मान्छे त हो जस्तो लाग्छ तपाईँ चाहिँ होइन। उहाँको शब्द,
उहाँको स्टाइल,
यो शब्द चाहिँ म त्यो उपमेयर उसलाई राख्छु। यदि त्यो कुरा सत्य रहेछ भने त्यतिखेर थाहा हुन्छ इन्द्रिय के हो। त्यसरी म देखेको।
क्रसर जबसम्म सङ्लो पानी खोला जाँदैन तबसम्म नचलाउनु क्रसर बन्द गरिदिएको छु, आउनुहोस्।
चल्दैन।
अब के गर्ने, मैले त जानकारी गराइदिएँ।
भन्नुहोस्। त्यो वनपाले नि बोलाउनु, धुर्सेले नि को कसो बोलाउनु, प्रधानमन्त्री भए नि बोलाउनुहोस् फेरि। सिधा कुरा।
धन्दै उनीहरूलाई जानकारी गराइदिन्छु, उनीहरू आउँछन्। अब कसरी उनीहरू आएर जबसम्म त्यो काम गर्दैनन् तबसम्म म चलाउँदिनँ।
ठिकै छ कि तपाईँले यहाँको जस्तै इन्चार्जको हिसाबले
मैले उनीहरूलाई जानकारी गराइदिन्छु, बन्द गरेर बस्छु। उनीहरू आएर अब त्यसलाई नियन्त्रण गरेर पानी सङ्लो पठाउने गरी गर्छन्, चलाउँछन्, गर्दैन।
त्यो नगरिन्जेलसम्म बन्दै गर्दैन।
टाउको दुखाउनु परेको छ। म एउटा कुरो के भनेदेखि हामी त मर्दा मलाई
मर्दा सधैँको मान्छे
हामी दुश्मनी गरेर मलाई अर्कोलाई पैसा कमाइदिनु त्यो मेरो इच्छै होइन। पटक पटक मेरो भनाइ हो कि भन्नु न। पैसा कमाएर लाने उनीहरू ठुलो पर्सेन्ट, अब 3% छ, 1 लाख आयो भने 3,000 आउँछ। म दाजुभाइसँग किन शत्रुता गर्ने? नचले चल्दैन, मलाई के हुन्छ, हो कि भन्नु न।
काम पुरा भइसकेपछि
पुरै यही हो। उनीहरू आउँछन्, यो यो गर भनेर गराएर अब चाहिँ पानी शुद्धिकरण भयो है भनेपछि अब त्यसपछि जानकारी नै गराएर ल यो यो गऱ्यौँ हामीले, हामी चलायौँ भनेर
होइन। कुरा त मिठै आउँछ कि पहिला
होइन भने चलाउँदैन।
उहाँले बन्दै गर्छु भन्नु
तर एउटा कुरा चाहिँ के हो भने कमलगिरीलाई चाहिँ बन्द गर्ने अथवा
होइन,
सबैलाई एउटै हो।
मेरो आग्रह यति हो है, तपाईँहरूसँग चाहिँ एकदमै
सबैलाई एउटै हो, जसले खोले त्यसले त्यसो
सबैका बन्द होस्, सबैले नियन्त्रण गरून्, हाम्रो खोलो राम्रो हुने कुरोमा मलाई
त्यो हुन्छ।
एकदम सही आयो।
मलाई त्यस्तो उ छैन।
सबैले त्यही भनेका छन् भन्नु चाहिँ यसै भन्छन्, पोहोर पनि यसै भने होइन,
तपाईँको कुरो बुझ्यो, तपाईँले के भन्नुभयो भने भयो यो प्युरिफाइड नभएसम्म म मिसिन चलाउँदिनँ भन्नुभयो, यही ठुलो कुरो भयो, राम्रो कुरो भयो, त्यो सपोर्ट होला।
तर उहाँको विचार यस्तो पनि भयो, फेरि उहाँ मात्र चलाउनु नचलाउनु होइन कि अरूको पनि बन्द हुनु पर्यो सबै। फेरि उहाँ अरूको त चलाएपछि उहाँले हेरेर
बन्द भएर बसिराखेर उनीहरूले चलायो भने उनीहरूले नि प्युरिफाई गरेर खोलामा पठाएर चलायो भने
भन्न सक्छ, गाह्रो छ।
अरूले चाहिँ धमिलो बनाएर चलाए, मैले धमिलो बनाउनु पाउनुपर्छ भन्ने त्यो चाहिँ होइन क्या। तपाईँले सङ्लो बनाएर चलाउनु पर्यो क्या, अरूले पछि नलाग्नुहोस् न।
जसले पहिला सङ्लो गरायो उसले मिसिन छिटो चलायो, कुरो यो होइन त।
त्यो मात्रै होइन नि, अहिले त 2020को छ, दिनको दिन कार्यक्रम हुन्छ। अब त भनौँ न यो विषयमा त दिनको दिनै कुरो भइरहन्छ के।
ल अब छैन, अब
चाहिँ उतै जानुपर्छ।
ल अब त्यो सङ्लो नभइकन चाहिँ नचलाउनु।
अनि केही कुरो छ भने दोलारो भेट्छ होला।